हेलो गाइस, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? नमस्ते ढौडिया होइन। आज चाहिँ हामी विशेष टुर भनौँ कि यात्रा भनौँ कि अब क्याम्प भनौँ कि होइन, त्यस्तै के के छ त्योमा हिँडिरहेछौँ।
नाइट क्याम्प, क्याम्प फायर सबै हुन्छन् आज। भयो भने चाहिँ देखाउँछौँ ल।
अब यस्तो छ कि ब्याग प्याक भइसक्यो भन्दा पनि झरो यार।
ब्याकप्याक भइसक्यो। अनि त्यसपछिबाट आज हामी लङ टुरमा।
ल अनि जान लाग्यो। अब चाहिँ हामी बसको वेटिङमा छौँ। सो बुटोलसम्मको यात्रा हो अहिलेलाई चाहिँ, त्यसपछि कहाँसम्मको यात्रा हामी बताउँछौँ।
अघि पनि मिस भयो बस।
बस चाहिँ अब मिस भयो नि, सर भयो नि, जे भयो नि भयो। यस्तो टाउको दुख्यो नि, यस्तो टाउको दुख्यो जिन्दगीमा यार।
गोल पार्क रे कतै गोलो गोलो ठाउँै छैन, पार्क पनि छैन।
छ्या, यो बस गोलो पार्क अनि यस्तो स्ट्रिट लाइट मजा आइरहेको छ होइन।
छैन खाना नबोल्न।
अब नाइट भ्यू छ। अब यहाँदेखि चाहिँ दाइ यार प्लिज यार प्लिज।
साइडमा जाऊँ न, साइडमा
अनि हामी साइडदेखि ए यस्तो छेउ, योभन्दा छेउमा हामी बस्न सकिन्न होइन। ल ठिक छ, अब हामी नाइट हिँड्दैको चल्दैको भाइहरू चाहिँ आउँदैछन्, अझै आइपुगेनन्।
पन्थीशालामा गएर बसौँ के।
हामीलाई ए छिटो गराऊ छिटो गराऊ छिटो गराऊ भन्दा भन्दै पनि केही पनि आउन सक्दैन।
सही हो।
ठिक छ।
अनि यहाँ होइन जो बुक्सहरू रिड गर्नुहुन्छ नि होइन, पढ्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँ गोल पार्कको साइडमा प्रतीक्षालयमा चाहिँ बुकहरू रहेछ, आएर टाइम पास गर्न सक्नुहुन्छ।
सो यो
कहिले काहीँ हिँडिरहेको बेला बाटोमा पऱ्यो भने माइन्ड फ्रेसहरू गर्नु हुन्छ नि त, त्यही भएर चाहिँ हजुरहरूले आएर पढ्न सक्नुहुन्छ।
म त बोल्नै पर्दैन
साइडमा छ,
यहाँ छ है, बुकहरू पढ्न मन लाग्छ भने यहाँ आएर पढ्न पनि सक्नुहुन्छ।
मुड चाहिँ फ्रेस हुन्छ है बुकहरू हुन्छ।
घर लान चाहिँ मिल्दैन, तर बुक सौजन्य गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ कसैलाई बुकहरू दिन छ भने चाहिँ यहाँले राखिदिन सक्नुहुन्छ है बुकहरू चाहिँ। त्यो हो। अब यस्तै छ गोल पार्कमा छ हामी गाडी
भाइहरू आउन साह्रै नै लेट गरिदियो,
लास्टै के यत्रो बेर कुरिरहौँ होइन। अब रात पनि परिसक्यो, नाइट जाने हो।
पेट पूजा नि गरेन अझसम्म।
अब केही थाहा छैन फेरि बाटो कस्तो हो यता केही थाहा छैन के, भोक पनि यस्तो खतरा लागिरह। त्यही हो, अरू कुरा त्यस्तै हो। सिँगार पटार न यसको कता गइस् कता गइस्?
रातिमा
होइन म होइन एकदम
मा 2 घन्टा सिँगार पटार गरेर यिनीहरू आएका नै 2
म चाहिँ होइन 5 मिनट भनेर 1 घन्टा लगाइदियो के।
थुक्क कसम चाहिँ हामी त यो बुटोलको सबै खाएर भ्याइन्छ होला क्या त्यतिखेरसम्म त यति
बुटोलमा रेड लाइट भन्ने पनि चिज छ के, त्यो सबै ठाउँमा परेर त
रेड लाइट एरियामा गएको रे
हुन सक्छ, पछि लाएर हुन सक्छ रेड लाइट।
होइन अब त्यहीमा फर्स्ट भएपछि अब
ल ठिक छ, अवस्था यो छ।
काखमा बसेर
काखमा बसी बसी यस्तो अब पुरै कालो भयो होला कि, तर ब्राइटनेस चाहिँ मैले फुल गराएर गराइदिन्छु कि।
आनन्द लिन्छ
देखिएको छैन
यस्तो छ। यस्तो अवस्थामा चाहिँ हामी तानसेन पुगिन्छ आज, हो कि नै?
एकदम
हो सही हो।
हामी चाहिँ यो तानसेनमा पुग्यो होइन, ठ्याक्क झरेर। अनि छिटो आइयो होइन, एकदम छिटो आइयो।
एकदम 2 घन्टामै आयो
अब यहाँ हामीले चाहिँ यस्तो चिजबलहरू यस्तो के भन्छ जङ्क फुड नखाने भन्छ, तर हामी त्यही किन्दैछौँ, केही छैन। अब यहाँदेखि चाहिँ हामी ट्रेकिङ हो, पानी चाहिँ ठिक छ, पानीहरू नै राख।
खानै पऱ्यो नि।
अब चाहिँ हामी यहाँदेखि ट्रेकिङ चल्दैछ है हाम्रो चाहिँ। सो
2 घन्टा
एकदम नाइट ट्रेकिङ हो नि त फेरि।
अब नाइट ट्रेकिङ हजुर, छुट्टी हुन्छ नि त शनिबार अनि शुक्रबार नाइट आयो ट्याक्क लगाएर होइन।
हजुर।
अनि हाम्रो खानेकुरा एक बोरा भन्छ यसलाई, एक प्लास्टिक छ। हामी चाहिँ लाग्यो ट्रेकिङमा। ओइ लौरी सौरी ल्याएनौ केटाहरू, लौरी टेकेर जान्नौ र तिमीहरू, लौरी सौरी टेकेर जानु। ओए यहाँ कति बोलेको, ओए कति बिजी छस् त छिटा।
होइन यार,
घुम्न आएर पनि बिजी हुने।
ठिकै छ के लास्ट बिजी के लास्ट।
अनि
ल ठिक छ। अब आज चाहिँ यति पचाउने हो, अरू कुरा चाहिँ त्यस्तै हो। ल अब चाहिँ हाम्रो 15 किलोमिटरको यात्रा होइन, 1-2 किलोमिटर त हिँड्यौँ होइन हामी, 2 किलोमिटर हिँडिसक्यौँ। अब चाहिँ 15 किलोमिटरको यात्रा हामीले हिँडेर तय गर्दैछ। कस्तो लागिरह भाइ?
हाम्रो एकदम बवाल लागिरहेछ
बाबा
हामी त यस्तै यस्तै लराङ लराङ जाने हो।
आजको यो नाइट हिँड्न पाउँदा
मजा आइरहेको नि
सुन त,
एकदम
होइन।
अब होइन लराङ लराङ गर्दा हिँड्दै हिँड्दै सुस्त सुस्त जाने हो। 15 रहेछ
त्यो श्रीनगर डाँडाबाट उस गरेर जाने रहेछ।
भित्र, तर 16 16 जाम थाकिन्छ।
ए मा अनि श्रीनगर भनेपछि यिनीहरूले हामीलाई यहीँ किन झार्दैछ? धोबी हिँडाले भनेपछि अघिको बस श्रीनगर जान्थ्यो।
जान्थ्यो नि, उभिएर भए पनि जान्थ्यो
ए ल रमाइलो छ, केही छैन। 15 किलोमिटर त हामी यत्तिकै हिँडिन्छ नि त।
एकदम
कतादेखि हो अब यहाँ बाटोको छोटो छोटो तरिकाले जानु मिल्दैन।
सिधै।
विशाल जय नेपाल।
जय नेपाल।
के छ
यहाँ राति राति ट्रेकिङ बाटो थाहा छैन, अलपत्र।
अलपत्र यस्तो अगाडि के छ थाहा छैन होइन, कहाँ यो थाहा छैन, तर कहाँ पुगेछ यार हामी गाडी आइरहेको त यार।
जङ्गलदेखि मङ्गल, मङ्गलदेखि जङ्गल, बाटोमा गाडी आयो साइडमा केटा,
अनि रमाइलो छ ट्रेकिङको नि।
खतरा ट्रेकिङ।
इलेक्ट्रिक वाउ,
तर यो हो कि होइन, हामी तलै नगएको भयो भने कि माथि आएको कि तल पनि थाहा छैन।
कहिल्यै नदेखे जस्तो भयो बेइज्जत
अहिले गएर तल भन्दै तनाव।
हामी।
होइन त्यो त हेर अनुमानले हेर न।
तर माथि आइयो, अब यतादेखि गयो नि त बिचदेखि जङ्गलै जङ्गल घुस्दिएको क्या होइन, छ्या सास फुलेर हरिप भयो।
अनि
तर मजाले भित्र त यस्तो पसिना आइरहेको कि मेरो त।
त्योभन्दा पनि जुत्ता लिर्खेर यति 2 मिनटको बाटोले
बाटो कता हो यार,
खुट्टा टन्डै हामी सुटु सुटु।
कसम से 13 किलोमिटर लेखेकोबाट अझै 13 किलोमिटर हिँडिसकेँ मलाई, अझै पनि 13 किलोमिटर लेख्छ यार, कुन बाटो हो यो? ठिक छ नि होइन बाटो त?
एकदम जति हिँडे पनि त्यो
ओए के भयो,
साफा खुन जाने बाटो हो क्या होइन?
कहाँ जाने रे?
लाइट त बाल मोबाइलमा त्यो चाहिँ छ होला लाइट।
सापाखुम, कहाँको सापाखुम? आमाम, यस्ता खुम खुम
खुमको भरोसा लाग्ने हो नि, खुमै पुऱ्याउन।
म यस्ता खुम खुम जान्न, फेरि अमला काण्ड अर्को निस्किन सक्छ क्या, यो चाहिँ ललिपप काण्ड हुन सक्छ भ्याइ है। तर ल ठिक छ।
कति चिसो हो र?
थ्याट हिँड्दा हिँड्दा यार खालि 13 किलोमिटर मात्र लेखेको बोर्ड आउँछ, रानीमहल कहिले पुग्ने हो?
जति माथि तल गए पनि 13 13 13।
जतिचोटि हिँड्यो हिँड्यौँ हिँड्यौँ यार, 1 घन्टा भइसक्यो, 11 बज्न लागिसक्यो, अझै पनि 13 किलोमिटर।
अपडेट गर्नु पर्यो कि यो?
बाटो अपडेट गर त यार, ठ्याट लास्टै भयो। ओ फाइनल्ली रानीमहल पुग्यो होइन। अब यहाँ रुममा टक्क बस्न लाग्यौँ। अहिले चाहिँ लगभग बिहानको 4 बजे होइन, ट्रेकिङ गर्दा गर्दै चाहिँ 4 बजे चाहिँ हामी पुग्यौँ। केटाहरू सब सुतिसक्यो क्या, अब म पनि सुत्दिन्छु। सो आजको लागि चाहिँ भिडियो यति नै होइन, भोलि बिहानदेखि चाहिँ फेरि अर्को भिडियोमा आउनेछ। सो आजको लागि यति नै, बाई बाई।